यसलाई भन्दा मिल्थ्यो, यसलाई त पकाउने अनि डढाइदिन्छ त्यति बेला हुन्छ, त्यही भएर किन भन्नु।
जिन्दगी यसो रमाइलो छ है। हेर्न ख्वाट्ट गऱ्यो, भक्लक्क ढल्यो।
मोरा।
च्याप्प अहिले हामी मासु पकाउन खाइहाल्छ यसले नि, यसलाई जिन्दगी यसो रमाइलो छ त है। ल साथीहरू, फाइनली मासु पनि रेडी भइसक्यो। मासु भन्दा नि बटर चिकन जस्तो भएको चाहिँ अब टक्क भसौँ, यस्तो खानुपर्छ नि। बिहानदेखि केही खाएन, 2 भइसक्यो। सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा ब्रान्ड न्यू एपिसोडमा। अहिले तपाईँको टाइम भनेको 8:45 गयो र मौसम यहाँ हेर्न सक्नुहुन्छ, यो जुन यो हुस्सु छ नि, हुस्सु नि खुले छैन। आज घाम लाग्छ लाग्दैन केही थाहा छैन यहाँ होइन, यस्तो भइरहेको यो बिहानभरि यस्तो हुन्छ, दिउँसो हल्का घाम लागेको हुन्छ। अब चाहिँ बिहान बिहान भर्खर उठेको छु आज है। अब यहाँनिर चाहिँ साग, यहाँ साग जुन साग भयो, सागलाई काटेर के हाम्रो मुनिमा तपाईँहरूले बारी देख्नु भएको होला नि, त्यो बारीमा फलाएको चाहिँ आफ्नै अर्ग्यानिक साग। अनि यसलाई चाहिँ ट्याक्क लगाएर काटिवरी सुकाइवरी यसो गरेर चाहिँ किन भन्दाखेरि गुन्द्रुक हाल्नुलाई होइन। अनि त्यसपछि यो मुलाको नि गुन्द्रुक हाल्ने हो र के के हो? मुलाको चाहिँ सिन्की रे अनि यसको चाहिँ सागको चाहिँ गुन्द्रुक हाल्ने भनेर हाम्रो चाहिँ यहाँ गुन्द्रुक हाल्नु थाल्नु भयो होइन। अब म चाहिँ अब चिया बनाउँदै लाग्नु पऱ्यो होइन, चिया खाउँ, यस्तो जाडो छ होइन। अनि के गरे आज यस्तै दिन भइरह्यो भने हेर्नु यस्तै कोरा कोरा भएर घाम लाग्यो भने चाहिँ तपाईँहरूलाई हामी चाहिँ मासु पोल्न जान्छौँ, कहाँ भन्दाखेरि बचारे घरमा। त्यो पनि देख्न सक्नुहुन्छ। यदि घाम लागेन भने है, लाग्यो भने त अब चेन्ज इन प्लान भइहाल्छ। सो अब चाहिँ यहाँ मम्मीले आफ्नो काम गर्ने गुन्द्रुक सुन्द्रुक हाल्नलाई, म चाहिँ अब गएर चिया बनाउनु थाल्नु पऱ्यो। साथीहरू फाइनली चिया नि बनाइसक्यो। तपाईँहरूलाई म यहाँ के बुझाउन आयो भन्दाखेरि हेर्नु है, जुन गुन्द्रुक छ नि यो गुन्द्रुक यो जुन यो हामीले खान्छौँ नि, यो पनि सागबाटै बनेको हो नि त नि होइन। यो चाहिँ कसरी बनाउँदाखेरि सागलाई चाहिँ मजालेसँग सुना काट्ने, काटिवरी सुकाउने, सुकाएपछि मजाले यस्तोमा राख्ने होइन, के के हाल्ने हो थाहा छैन, तर यसमा राख्ने अनि टक्क लगाएर थिचेर राख्ने के। अनि यो नि, अनि यो चाहिँ यसबाट सिन्की बन्छ। यहाँ चाहिँ अलिक मोटो मोटो डाँठहरू होला नि कुनै, जस्तै अब यो हेरौँ न, यो चाहिँ त्योहरू भयो, अनि अरू चाहिँ सागहरू भयो। टक्क लगाएर साग बनाउँदै, साग बनाउने प्रक्रिया मैले तपाईँहरूलाई देखाइहालेँ। यस्तो ठन्डा छ, यस्तो ठन्डा छ अहिले हेर्नु न। यहाँनिर अब हेर्ने, अब यहाँनिर पानीमा यो हात लगायो भने त यो ठन्डाले नै जाडो भएर मरिहालिन्छ होइन। अनि त्यसरी मम्मीलाई पनि यहाँ बहुत ठन्डा भयो अरे, जाडो भयो, हातमा छुइ नसक्ने भयो भने हाम्रो चाहिँ मुनि गएर गिजरबाट तातो पानी चाहिँ लिएर आउनु थाल्नु भयो। यहाँ चिसो पानी मात्र गिजरबाट चाहिँ यहाँ तातो पानी भुर भुर बाफ आएर तातो पानी हो यो। ल आउँ चिया आउनु, चिया खाउँ। मम्मी चाहिँ फाइनली खानासाना खाएर पनि गइसक्नु भयो अफिस होइन। आज अहिलेसम्म घाम लागेन, भइसक्यो तपाईँको 11:30। अब म चाहिँ यहाँ कहाँ जानु थालेँ भनेर थाहा पाउनै भयो होला। म कहाँ जान्छु 11:30 भन्दाखेरि क्रिक्सल, तर यहाँ क्रिक्सल गएर भेटौँला। अनि अब आज मासु पार्टी हामी जानै पर्ने हुन्छ, किन भन्दाखेरि अब मैले भनेको थिएँ नि तपाईँलाई घाम लाग्यो भने आज मासु पार्टी हुन्छ भनेर, घाम अहिलेसम्म लागेन। फाइनली क्रिक्सल खेलेर आइसक्यौँ। अब चाहिँ हामी मासु खानलाई जान थाल्यो। मासु पोल्ने थियो आइडिया थाहा नि तपाईँहरूलाई बिहानदेखि, तर आज के भयो भन्दाखेरि यहाँ चिरिक्कै घाम लागिसक्यो। अब मासु पोल्ने प्लान क्यान्सल भयो। अब मासु पकाएर खाने प्लानमा हामी आबद्ध भएको हौँ। मोटी आइसक्यो। मोटीले त बन्द गर्ने एकछिन आवाज ठुलो आउँछ। मासु हामी पोलेर खाने कि अब पकाएर खाने? अब घाम लाग्यो त त्यही त भातै खाएन बिहान क्रिक्सल खेलेर आएको।
पकाएर खाने। घामको कुरै भोक लागिरहेको छ। पोलेर त कसरी खाने भात त?
ल जाउँ साथीहरू, अब हामी निस्किन्छौँ। के हो मासु कसले लिएर आउने? त्यसले ल्याउने कि हामी लिएर आउने हो? है साथीहरू, हामीले झ्याप पलाएर मासु चाहिँ लिइसकेका छौँ। यति लर्छ मासु छ, 500को मासु हो यो। अब यसलाई गरेर यस्तो खाइन्छ, यस्तो खाइन्छ। पिसेसहरू हाल्नु मासु, बिग पिसेसहरू कस्तो छ पिसेसहरू? पिसेसहरू चाहिँ फाइनली आइसकेका छौँ बजारे घरमा। त्यो कहाँ छ त्यो मस्त यहाँ बसेर आयो। ए ब्रुनो नगर्न के अरे यो?
मान्छे मात्र
ओ ब्रुनो उजा बस, सेट
हैट, तँलाई अहिले पाउँछ छैन, हड्डी पाउँछ तैँले अहिले।
सेट सेट सेट, बस्न भन्छ बस। यो चाहिँ मस्त यहाँ घाम काटेर भन्दा के छ अनि आज मासु पोल्ने भनेको के पोल्नु यस्तो आजले पकाएर खाने?
सधैँभरि पकाएर खानु, सधैँभरि दिनमा पकाएको छ।
तिम्रो हात, तिमीले भनेको थियो नि मेरो हातमा जादु हो, मैले खतरा बस्नु भन्छ नि तिमीले। अब आज स्पेसल मसला चाँडो चाँडो।
यो मसला पनि रहेछ। खाने कुरा नगर न,
यसलाई भन्दा मिल्थ्यो, यसलाई त पकाउने अनि डढाइदिन्छ त्यति बेला हुन्छ, त्यही भएर किन भन्नु।
मासु फ्राई गर्दै गर नि त।
तिमी मुलालाई त्यो यसले हामीलाई भन्थ्यो भने मलाई कस्तो मिठो मासु पाउँछ भन्थ्यो नि यसले, हाम्रो खान्थ्यो नि जहिले भन्थ्यो यसले।
कहिले भन्यो भाइ?
जहिले भन्थ्यो त।
म बरु मैले भन्छु कि मलाई केही गर्न आउँदैन, मलाई पकाउनु आउँदैन, काट्नु नि आउँदैन, मलाई खाना मात्रै।
काटेको ढङ्ग हेर न।
ब्रुनो जिन्दगी ल हेर, जिन्दगी यसो रमाइलो छ है।
होइन, जस्तो बनाए पनि तर अरूले बनाएको खान मन
हेर्न ख्वाट्ट गऱ्यो, भक्लक्क ढल्यो।
मोरा।
च्याप्प अहिले हामी मासु पकाउन खाइहाल्छ यसले नि, यसलाई जिन्दगी यसो रमाइलो छ त है। हेर्नु ए ब्रुनो हेर्नु, ल ल ल ल ल ल हेर यहाँ चाहिँ कतिलाई बढी भन् त साथीहरू।
गर्नु पर्दैन। चिला होला। सही ल्याएको हुन्छ हेर्न।
अब सबभन्दा सुरुमा चाहिँ अब हामी यहाँ ट्याक्क लगाएर मासु खानुभन्दा नि अगाडि चाहिँ चियाको लागि चाहिँ रेडी हुन्छ। हाम्रो मासु चाहिँ ट्याक्क लगाएर यहाँनिर छ।
आज मासुहरू चाहिँ हामीले बिग पिसेसहरू हालेको छौँ, ट्याक्क झ्याप झ्याप खानुपर्छ होइन। यसको भएर यहाँ बोतलहरू यहाँ हेर्नु न, पानी खाने बोतल पनि यहाँनिर के हो यो पानी हो नि फेरि साथीहरू, तपाईँहरूले के किन भन्ठान्नु होला यो पानीको बोतल रे, यो पानीको बोतल रेड लेभल कम्पनीको पानीको बोतल छ यसको भएर। यस्तो म थोडा यहाँ चिया खाउँ, नुन हाल्ने,
नुन हाल्ने च्याट्न त खाँदैन।
ऊ हाल्न कागती नि हाल्न, बेसार हाल, बेसार सेसार हाल
अनि बन्छ बेसार त खान्छ तिमीलाई खाँदैन क्या?
हो, बेसार त खान्छ, त्यो हल्दी हो त्यो त।
हल्दी हो।
यहाँनिर यसो ऐना नै छ, ओ साथीहरू भनेर हेर्नु है। कहाँ आयो ब्रुनो? यार बनाएँ चिया, मैले त बिहान चिया खाएर अहिले पनि चिया खान लाग्यो, मलाई दुई टाइम चिया खाएको छु, ग्यास्ट्रिक भएर खान नसक्ने है मासु, अनि डर पो लागिरहेको हो।
ए नखाउनु
तनाव मासु के कपाल त के हो
मान्छेको मासु छ, तिनजना छ, भाइ र मम्मीलाई त सकाइन्छ त थाहा त।
मैले त पुग्छ, त पाउँदैन बुझ पाँच
त्यो होइन, मैले खान नसक्ने हो कि डर लाग्यो। म तिमीहरू चाला भन्थ्यो होला, एक्लै खानु थाहा त मलाई, मैले खान नसक्ने है तनाव भएर त।
कसले चाहिँ हाल्दैन है भन्ने पायो।
को को खोइ नपकाउने तिमी? ओ तँलाई त थाहा नि, त्यसले भिडायो होइन पकाउने हेर
बसाले मात्रै भाइ, फेरि ल्याउने कुरा नगर्ने, फेरि म काटिदिन्छु बरु।
यहाँ ल्याङ्न मोटे बनाउन
है। साथीहरू है, यहाँ चाहिँ पुरै लफडा भइरहेको यहाँनिर।
मान्छेको कुरा खानु
आज म पकाउनु भने है, बजार चारेन म पकाउनु भने कसले पकाउँछ, कसको आखिर जित कसको हुन्छ म हेर्छु है तिमीहरूलाई।
आज तिम्रो घरमा तिम्रो बनाउनु
कि म पकाइदिन्छु आज भन त, म पकाइदिन्छु नि त।
ल हो ल
त मा डराउने उता डराएर खाना नहुने मान्छे नि।
ए मान्छेहरूले भन्छ नि, मान्छेहरूले भन्छ नि के काम राम्रो गर सबैले पकाएर भन्छ, कि म जस्तो गर्नु पऱ्यो, पकाउँछ भन्दा नि पकाउ।
अनि
लसुन थोरै यहाँ लसुन होइन, थोरै लसुन हेर्नु ट्याक्क तेल मजा, कुन तेल हो यो?
अँ
तोरीको तेल होइन, सनफ्लावर तेल।
सनफ्लावर
ट्याक्क यहाँ मासुको पिसेसहरू आज अलिक ठुल्ठुलो छ होइन। ल ट्याक्क ल के गर्ने गराऊ ल, केही मैले केही सहयोग गर्न सक्छु?
पर्दैन छ तिम्रो
सक्छु,
त काट्न म त प्याज
प्याज स्याज काट न।
ल म काट्छु, ल्याऊ।
राम्रोसँग
आत्तिन्छ है म त प्याज काट्नु भन्दा नि औँलै काट्ने हो क्या हेरेर।
डरै लाग्छ मलाई त।
त्यत्तिको स्किल, लास्ट स्किल खोल्छु क्या म फेरि।
देखा
कटाइ जहिले पनि कटिङमा चाहिँ जहिले पनि बजार चाहिदिनु सक्छ तपाईँहरूले, कुकमा चाहिँ जहिले पनि मोटे नै हुन्छ। यो के गरेर एउटा मासु हालेर के गरेर भन्छ यो है छालाको
रोज खान लाग्यो एक पिस मासु।
ए कस्तो मिठो हुन्छ, अझै एउटा भुट न।
अझ एउटा भुट्न। हेर्नु मासुको कस्तो कस्तो पिस हो यो त यार।
तिनवटा मात्रै गर्ने सुरुमा।
ल साथीहरू, यो चाहिँ रोस्ट बनाएर टक्क खानालाई है, केही खाएन बिहानदेखि भोक लागेर मन लागेको त्यो
ए हेर कि बन्द भइरहेछ है अहिले, मैले मारिदिन्छु नि।
बिस्कुट र चिया खाएको, अहिले फेरि एक कप चिया खाएको, अलिक ठुलो हाल्नु मेरो लागि चाहिँ।
छोड्दैछु नि ए ठुलो
ल चिया लाएर सानोको बिचको कसलाई त्यति ब्रुनोलाई दिने कि
ल चट्ट
मोटे एउटा काम गरौँ न,
काट नि तिमीलाई कटिङ मास्टर छ्याट्टै छ्याट्टै देऊ न,
अर्कोमा उयो गरौँ, यो अर्कोमा भुटौँ।
काट कटाइ कडा है केटोको दियोस्, सबैले काटेर गयो भएर तिमीलाई पनि काट्न आयो होला है के हो
बिग्रियो क्या,
यसो त 2 घन्टा पाक्छ होला।
बिग्रियो क्या।
साथीहरू। यहाँ मेरो स्ट्रगल हेर्नु है, स्ट्रगल यहाँनिर हेर्नु, केही स्क्रिन देखाएको छ, केही पनि भुत्लो भाग देखाएन। यहाँ हेर्नु है, केही पनि देखाएन, त्यही मैले यहाँ भ्लगिङ गरेको छु, यतिको स्ट्रगल गरिरहेको छु मैले तपाईँहरूलाई दिनलाई।
अफ भएर हो मोटे।
खोइ त यहाँ तपाईँहरूले खोइ सब्सक्राइब गरेर हेर्नु नि, केही देखाएन, मैले त अनुमानित भ्लग गरिरहेको छु। ल हेर्नु यहाँ केही देखाएन मैले, हेर्नु है अनुमानित भ्लग। लसुन, टमाटर, प्याज, मासु चाहिँ यता है, मासुको जिम्मा चाहिँ फ्याट म्यान छोयो हट्दा गरी रोस्ट भइसक्यो, हट्दा रोस्ट एक एक पाइसक्यो।
त्यो पाकै खाएन मुला मोटे।
अब मासु हाल्नु खोइ ल हट्दा
अब यत्रो गर्नाले यो मासु त कहिले पाउने कहिले पाउने यार।
एक एउटा हाल्छ भागमा। अया अता यस्तो हाल्छ भने खाने बेला आया आया क्यामेरा समाउनु खाने मलाई यार। अहिले धोबिया होइन साथीहरू, त्यसले भिडियो गयो त्यो। यहाँ ट्याक्क लगाएर मासु पाक्ने काम हुँदैछ। मासुहरूमा आज हामीसँग हुन्छ बिग पिसेसहरू, कस्तो पिसेसहरू? बिग पिसेसहरू छ।
200 धेरै त ऊ हुन्छ कि 2000 हुन्छ कि हो?
त्यो फ्राई र 2000 भने एउटै हो।
We have two kitchens है, टु किचेन्स। एउटामा चाहिँ ट्याक्क लगाएर तपाईँको यहाँनिर मासु ट्याक्क रोस्ट हुँदैछ होइन। अनि भान्साले यहाँ प्याज स्याज काटिसक्यो, अनि प्याजहरूको चाहिँ यहाँनिर हुँदैछ, यहाँ प्याजहरूलाई कारबाही चाहिँ यहाँनिर ट्याक्क लगाएर मजासँगले यहाँ प्याज स्याज भुट्ने काम हुँदैछ। यहाँ चाहिँ मासु पाकिरहेको। यो हेर्नु नि, यो कस्तो ए ब्रुनो कति सुते? सुत ल सुत, गुड नाइट, प्लिज स्लिप। किचनमा मासुलाई मोटे, अर्को मसला दिएर बजार अरे। अनि क्यामेरामा चाहिँ म मिस्टर खतिवडा ब्लग्स। ल साथीहरू, मासुको लेदो चाहिँ तयार भइसक्यो, तर मासु कहिले तयार हुने हो भन्ने कुरा हो। के छ भात खाएर बस्यो तिमीले खासै खाँदैन होला है?
म धेरै खाँदैन।
झारिराख झारिराख त। मैले धेरै खाँदैन अरे भात। ए भात धेरै नखाने मासु धेरै नखाने?
म भात धेरै नखाने, मासु इक्वल हो।
ल साथीहरू, फाइनली मासु पनि रेडी भइसक्यो। मासु भन्दा नि बटर चिकन जस्तो भयो चाहिँ। अब टक्क भसौँ, यस्तो खानुपर्छ नि। बिहानदेखि केही खाएन, 2 भइसक्यो, बिहानदेखि केही नै खाएन, केही नै खाएन।